हामीले धार्मिक किताबहरू किन पढ्ने? मनको शान्ति, तनाव र चिन्ता कम गर्नका लागि, नैतिकता, आत्मज्ञान र आध्यात्मिक ज्ञानको विकास गर्नका लागि, प्रेम, सहानुभूति, क्षमा जस्ता मानवीय गुणहरूको विकास गरी सम्बन्ध सुधार गर्नका लागि, अनुशासन, सत्य, इमान्दारी, मूल्य र नैतिकता सिक्नका लागि, मानिसको जीवन, मृत्यु, पुनर्जन्म र ब्रह्माण्डको उत्पत्ति जस्ता गहिरा प्रश्नहरूको उत्तर खोज्नको लागि, ध्यान र एकाग्रता क्षमता बढाउनको लागि, सकारात्मक सोच र आशाको सञ्चार गरी चुनौतीहरूसँग लड्ने आत्मबल, आशा र प्रेरणा पाउनका लागि, धार्मिक सहिष्णुता र विविधताबारे बुझेर समझदार बन्नका लागि, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नका लागि, समुदायमा समुदाय र सेवाभावको विकास, परोपकार र समुदाय।